तपाईहरुको ग्लासमा महँगो महँगो रक्सी हुनेछ, मेरो ग्लासमा र रामनगरवासी र चितवनवासीको ग्लासमा यही चेयर्सबाट सुरु गर्न चाहन्छु। हर्क साम्पाङजी यहीँ हुनुहुन्छ भन्ने महसुस गरेर म उहाँलाई धन्यवाद दिन चाहन्छु। कोठाहरूमा महँगा महँगा रक्सी चेयर्स गर्नेहरूलाई मैले भनेको थिएँ, त्यति चाहिँ एउटा भन्छु आज। मैले भनेको थिएँ, यति फोटो हालेर रक्सी खाए पब्लिकमा पनि भनिदिन सकिन्छ, यो पानी हो, साक्षी तपाईँहरू हुनुहुन्छ। म स्थानीय सरकार र अन्य राजनीतिक दललाई एउटा सन्देश दिन चाहन्छु। कहिलेकाहीँ यसो काम गरेपछि जुङ्गा मुठार्न नि मन लाग्दो रहेछ, त्यसले गर्दाखेरि हामीले जुङ्गा मुठार्ने कार्यक्रम मात्र राखेको हो, यो खास अरू केही पनि होइन। किनभने काम सबै बोलिसकेको छ, सबै काम बोलेको हुनाले हामीले धेरै बोलिरहनु पर्छ जस्तो मलाई लाग्दैन। सबभन्दा पहिला यो पानी यहाँसम्म आउने जुन कार्य भयो त्यसको एउटा सुरुवात मैले गरे तापनि सबैभन्दा अन्त्यमा बाँकी रहेको जस बाहेक मलाई केही पनि चाहिँदैन। सबै जस विशेष विशेष गरेर वासीहरूको भागमा पुगिसकेपछि बचे कुचेको जस बचेछ भने मलाई दिनुहोला, नत्र त्योभन्दा बढी जस मलाई चाहिँदैन। किनकि तपाईँहरूले पसिना बगाउनु भएको छ। यो पसिना बगाइरहँदा म केही दिन सहभागी हुन पाएँ, मेरो आफ्नो पार्टीको जिम्मेवारी र संसदीय जिम्मेवारीले गर्दाखेरि र यो बिचमा जुन किसिमको अप्ठ्यारो परिस्थितिको सामना हामीले गऱ्यौँ, मुद्दा मामिला यी सबै कुराले गर्दाखेरि मेरो व्यस्तता असाध्यै धेरै रह्यो। तर अविरल नडगमगाइकन तपाईँहरूले निरन्तरता प्रदान गर्नुभयो। तपाईँ कहीँ कतै थाक्नु भएन। आफ्नै खल्तीको पैसा खर्च गरेर, आफैले खाजा खाएर, आफैले जम्मा गरेर तपाईँले गर्नुभएको यो आयोजना सम्पन्न हो। त्यसकारणले म सबैभन्दा पहिला चितवनवासी अनि यहाँहरू सबैजनालाई यो सम्पन्न भएकोमा बधाई दिन चाहन्छु। हामी सबैलाई बधाई दिन चाहन्छु। कसले के भने त्यसमा गएर सवाल जवाफ गर्न त मन छ, तर त्यसलाई केही वर्ष थाती राख्न मन पनि छ। यो दुईटा मनको लडाइँ छ। एउटा भनिदिइहालौँ कि क्या हो, त्यसरी भनेका छन्, ठ्याक्कै भनिदिउँ कि क्या हो भनेर कहिलेकाहीँ साथीहरू उचाल्नुहुन्छ, दिनुपर्छ है दिनुपर्छ पनि भन्नुहुन्छ। दिनु त पर्छ, तर समय अलि आएको छैन, 84सम्म कुर्नुपर्छ। त्यसपछि हामीले केही भन्नै पर्दैन, त्यसपछि हामीले केही भन्नै पर्दैन जस्तो लाग्छ र धेरै भनेर पनि केही फाइदा छैन। तर एउटा कुरा चाहिँ भन्छु म, त्यतिखेर अनेक घेराबन्दीमा पारेर अब त यो त सकियो, यसको पार्टी पनि सकियो, यसको सङ्गठन पनि सकियो, यसको काम पनि सकियो, अब त यो त केही पनि रहेन, खतम भयो भनेर हामीलाई पराजित सम्झेर, हामीलाई सिद्ध्यायौँ भन्ने सम्झेर ठुला ठुला होटलका कोठाहरूमा महँगा महँगा रक्सी चेयर्स गर्नेहरूलाई मैले भनेको थिएँ, त्यति चाहिँ एउटा भन्छु आज। मैले भनेको थिएँ, अहिले तपाईँहरू चेयर्स गर्नुहोस्, म रामनगरमा पानी झरेको दिन म पनि चेयर्स गर्छु। फरक यति हो तपाईँको, फरक यति हो, तपाईँहरूको ग्लासमा महँगो महँगो रक्सी हुनेछ, मेरो ग्लासमा र रामनगरवासी र चितवनवासीको ग्लासमा त्यहीँबाट आएको पानी हुनेछ। यही चेयर्सबाट सुरु गर्न चाहन्छु। फेरि यति फोटो हालेर रक्सी खाए पब्लिकमा पनि भनिदिन सकिन्छ, यो पानी हो, साक्षी तपाईँहरू हुनुहुन्छ। यो पानी तपाईँहरूको पसिना मिसिएको पानी हो। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफूले श्रम गरेर अथवा प्रयास गरेर कैयौँ मानिसहरूले यसमा साथ दिनुभयो, सकेको पैसा पनि सहयोग गर्नुभयो। सरकारको पैसा हामीले खर्च गरेनौँ। विभिन्न निकायमा सहयोगको लागि अपिल गरेका थियौँ, त्यो अपिलहरूमा हामीलाई बाधा भएको कुरा हामीले ढाँट्नु मिल्दैन। त्यो कुनै बदला भावले मैले भनेको होइन। यस पछाडि पनि कुनै जनप्रतिनिधिले स्वच्छ भावले पानी ल्याउन खोज्यो भने कसैको पनि पानी ल्याउने बाटो रोक्नु भनेको पाप हो। त्यो पाप कसैले नगरून् भन्नका लागि मैले यति दृष्टान्त भन्नै पर्छ। कसैले पनि बाधा हाल्न खोज्नु भएको छ, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जसले ल्याए पनि आम जनताले पिउने पानी हो, पानीमा राजनीति नगरौँ। म यति मात्र, पानी राजनीति गर्ने विषय होइन, पानी जीवन हो, पानी मानिसको आवश्यकता हो। अब यो ठाउँमा पानीको आवश्यकता थियो थिएन मलाई थाहा छैन, तर रामनगरवासीहरू कहाँ जब म आएको थिएँ मलाई थाहा थिएन पहिला, यहाँ आएपछि थाहा पाएँ कि त्यही ठाउँमा मलाई लिएर गइयो देखाउनको निमित्त। यहाँ हेर्नुहोस् त, यो ठाउँ परापूर्वकालमा पौराणिक एउटा भनाइ छ, एउटा किंवदन्ती छ कि पौराणिक कालमा भगवान श्रीरामले यहाँ पानी पिउनु भएको रहेछ भनेर मलाई रामनगरमा त्यो ठाउँमा लिएर गइयो। अनि त्यही ठाउँमा त्यसै दिन मलाई भनियो कि अहिले यहाँ पानीको हाहाकार छ, कोसिसहरू नभएका होइनन् तर पानी ल्याउन सकिएन भनियो। त्यसपछि जसरी पनि रामनगरलाई पानी खुवाउने बाचा मैले गरेको थिएँ, तर त्यो बाचा गर्दा मसँग एउटा अठोट थियो र केही एउटा आशा थियो भन्नुभएको साथीहरूले कि लामो समय अगाडि स्वर्गीय राजा वीरेन्द्रका पालामा जाइकाले सहयोग गरेर एउटा ट्याङ्की बनेको थियो। त्यतिखेर सिङ्गो भरतपुरले, रामनगरले, टिमुराले, जुगेडीले सबैले पानी पिउँथे, तर त्यो पानी एउटा पहिरोका कारणले, बाढीका कारणले सायद 60-61 सालतिरको कुरा होला, त्यो आयोजना मासियो भन्ने कुरा आयो। त्यो ट्याङ्की कहीँ कतै हुन सक्दछ भन्ने कुरा आयो। त्यो ट्याङ्की खोज्दै जाँदाखेरि त्यो झाडीमा थियो। यो कुरा अलग हो, त्यसको जवाफ पनि 84मा दिउँला कि झाडी फाँडेर पानी आउँदैन पनि भनियो, केही छैन, पानी त आइ नै सक्यो, अब किन छेडखानी गर्नु पऱ्यो र। तर मनमा लागेको बिजेको कुरा यसो चुस्सा चुस्सा नभन्नी पनि रहन नसकिने रहेछ। मेरो त बानी फेरि बोल्ने नै बानी छ अलिकति, तैपनि सम्हालेरै भन्ने कोसिस गर्छु। म यो आज खुसीको दिनमा कसैलाई पनि दुखी बनाउन चाहन्न, जसले हामीलाई पनि दुखी बनाउन चाहे उनीहरूले पनि यो खुसी साट्न सकुन्, म यति नै चाहना राख्दछु। र त्यस पछाडि त्यति महत्त्वपूर्ण यो आयोजना चाहिँ अलपत्र परेको देखियो। सबैभन्दा दुःख लाग्दो विषय त त्यहाँ बिछ्याइएको त्यतिखेरको त्यो ढलौटको भनिन्छ त्यो पाइप चोरी भयो अरे भन्ने कुराले अत्यन्त मलाई दुखी बनायो। अनि त्यसपछि हामीले निर्णय गऱ्यौँ कि जनताको सहभागिता नभइकन गरिएको विकास यस्तै त हुने रहेछ। जनताले अपनत्व महसुस गरेन भने त्यो विकास विकास नहुने रहेछ। कुनै समय आएपछि जनता नै त्यसलाई लिँदा रहेछन्, निकाल्दा रहेछन्, फाल्दा रहेछन् भन्ने एउटा मनमा लागे र हामी सबैले निर्णय गऱ्यौँ कि जनश्रमदानबाट हामी जुगेडी खोलाबाट त्यहाँबाट पानी रामनगरसम्म ल्याउनेछौँ र विभिन्न ठाउँहरू जहाँ पानी पुगेका छैन त्यहाँ पुर्याउनेछौँ। 3000 भन्दा बढी घरधुरीको लागि यो आवश्यक हुन्छ भन्ने कुरा तय गऱ्यौँ र त्यसै दिन हामीले यो कुरा तय गरेर घोषणा पनि गऱ्यौँ। र जुन दिन ट्याङ्की पत्ता लाग्यो र जुन दिन खोलासम्म हामी पुग्यौँ त्यसै दिन त्यहाँको पानी पिउँदै, आज जसरी यो चियर्स गरेर पानी पिएँ त्यसै दिन पानी पिउँदै भनेको थिएँ, पानी त आयो आयो, आज पानी आए पनि छ, पानी आएको पनि छ आज। त्यसै दिन घोषणा गरिएको थियो। मैले चुनाव लड्नुभन्दा अगाडि पनि पानीको विषयमा कुराकानी गरेको थिइनँ। उपनिर्वाचन हुँदाखेरि पनि मैले पानीको मुद्दालाई विशेष कुनै कुरा पनि भनिनँ। त्यतिखेर पनि चाहेको भए चुनावभन्दा अगाडि, उपनिर्वाचन अगाडि नै यो आयोजना सम्पन्न हुन्थ्यो। मैले झुटो नबोलिकन छातीमा हात राखेर भनेको, साथीहरू यहीँ हुनुहुन्थ्यो, केही दिन प्रयास गरेको भए उपनिर्वाचन अगाडि पनि यसलाई सक्न सकिन्थ्यो। तर म उपनिर्वाचन अगाडि पानी ल्याएर त्यसलाई चुनावी मुद्दा बनाउन चाहँदैन थिएँ। म आज इमान्दारीपूर्वक भन्न चाहन्छु, मैले सञ्चारकर्मी हुँदाखेरि आर्जन गरेको मेरो सामाजिक सञ्जालका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले सञ्चारखेरि जोडेको हुँ। त्यसकारणले सञ्चारकर्मी हुँदा विश्वास गरेर मसँग फेसबुकमा जोडिनुभएका जति पनि संसारभरिका आम दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई राजनीतिमा गएर मैले दुरुपयोग गर्नु हुँदैन, ठिक्क मात्र गर्नुपर्छ भनेर सम्भवतः म टेलिभिजनमा दैनिक जस्तो लाइभ गर्थेँ। मैले आफ्नो फेसबुकबाट 5-7 पटक पनि लाइभ गरिनँ होला, किनकि त्यो जोडिएका साथीहरू सञ्चारकर्मी भएर जोडिएका थिए, राजनीतिमा होइन। म सकेसम्म राजनीतिमा आफ्नो बलबुतोले भ्याएसम्म हर किसिमको इमान्दारिताको एउटा जगमा खडा हुने कोसिस गरिरहेको मान्छे हुँ। म आजीवन त्यो प्रयास गरिरहनेछु। जुन दिन इमान्दारीको जगबाट हल्लिनुपर्ने दिन आउँछ त्यो दिन राजनीति गर्नु हुँदैन, जनतालाई झुक्याउनु हुँदैन भन्ने कुरा मलाई हेक्का छ र मेरो जीवनभरि मलाई त्यो हेक्का, त्यहाँबाट म विमुख हुने छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कैयौँ कामहरू गर्नु छ, तर म स्थानीय सरकार र अन्य राजनीतिक दललाई एउटा सन्देश दिन चाहन्छु। चुनावका मैदानमा मात्रै हामी प्रतिस्पर्धी हौँ। चुनावबाट निस्किसकेपछि, आइसकेपछि हामी कुनै दलका हुँदैनौँ।
हो, हामीसँग दल त हुन्छ, तर हामी दलका हुँदैनौँ, हामी जनताका हुन्छौँ। हामी सबैजना जनताका हुन्छौँ। त्यसकारणले जनप्रतिनिधि भइसकेपछि कुनै पनि किसिमको दुर्भाव राख्ने, कुनै पनि किसिमको प्रतिस्पर्धी भावना राख्नु गलत हुन्छ। त्यसको असर आम सर्वसाधारणलाई पर्छ। म यहीँबाट विनम्रतापूर्वक सहयोगको हात आफ्नो तर्फबाट बढाउन चाहन्छु स्थानीय निकायका स्थानीय सरकारहरूलाई, प्रदेश सरकारलाई र जति पनि जनप्रतिनिधिहरू जुनसुकै दलकालाई म आफ्नो हात बढाउन चाहन्छु। म खुल्ला हृदयले आफ्ना तर्फबाट गर्नुपर्ने कामका लागि म आह्वान गर्न चाहन्छु। मैले गर्नुपर्ने समन्वयका लागि सङ्घीय सांसदका रूपमा र देशको चौथो राजनीतिक दलको सभापतिका रूपमा मैले गर्नुपर्ने भूमिका बताउनुहोला। म तपाईँहरूसँग हातेमालो गर्न तयार छु। आम जनताका मुद्दामा तपाईँहरूसँग सँगसँगै हिँड्न तयार छु। तपाईँहरूले पनि ठुलो हृदय राखिदिनुहोला। राजनीतिको मैदानमा आइसकेपछि लड्ने भनेको चुनावमा मात्रै हो, त्यो पनि भोट मार्फत, ब्यालेट बक्स मार्फत। अरू कुनै लडाइँको कुनै पनि औचित्य हुँदैन, किनकि तपाईँ हाम्रो मुद्दा साझा मुद्दा हो। तपाईँ जुन मुद्दा बोकेर राजनीति हो, म पनि त्यही मुद्दा बोकेर राजनीतिमा आएका हौँ। हामी एक अर्काका शत्रु होइनन्, हाम्रा शत्रु चाहिँ साझा शत्रु छन्। अशिक्षा, गरिबी, बेरोजगारी हाम्रो साझा शत्रु हुन्। त्यसकारणले एक अर्कालाई दुश्मन मानेर, एक अर्कालाई प्रतिस्पर्धी मानेर असहयोग गर्ने कामको अन्त्य आजैबाट होस्। म सम्पूर्ण स्थानीय निकायका सरकार, स्थानीय निकायका प्रतिनिधि र सम्पूर्ण राजनीतिक दलहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु। आज गरिएको आह्वान एउटा पवित्र आह्वान हो, किनकि आज यहाँ पानी आएको छ। पानी छोएर पानी ल्याएको दिनमा गरिएको यो आह्वानलाई सबै राजनीतिक दल र स्थानीय सरकारले र जनप्रतिनिधिहरूले अत्यन्त सकारात्मक रूपमा लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।